यो कस्तो तपस्या।
तर आजभोलि राज किन मसँग टाढिनु भएको छ, कुरै बुझ्न सकेको छैन।
समय र परिस्थितिले मान्छेलाई कुन मोडमा पुर्याउँछ थाहा नै हुँदैन। सायद राजलाई पनि त्यस्तो कुनै बाध्यता पर्यो होला।
अघि फोनमा कुराकानी भएको थियो नि, हामी नै हो अङ्कल। त्यहाँ चोकको पसलको दाइले हजुरको नम्बर दिनुभएको थियो, त्यही भएर कोठा हेर्न आएको।
अनि नानी र बाबु चाहिँ श्रीमान श्रीमती?
तिमी व्रत बसेको सार्थक भयो।
साँच्ची?
आज मेरो इन्टरभ्यू एकदम राम्रो भयो। मलाई लाग्छ मेरो जब अब 100% सेक्योर छ।
सही भन्नुभयो राज।
अब मैले जब पाएपछि आमाले भन्नुभएको जस्तै हामीले भविष्यमा बच्चाको बारेमा पनि सोच्नुपर्छ है।
तेरो हजुरआमालाई पनि खिर असाध्यै मन पर्थ्यो। तेरो हजुरआमाले पकाएको खिर भनेपछि तेरो मम्मी ड्याडीलाई अरू केही चाहिँदैन थियो। के गर्ने, दैवको लीला। तेरी हजुरआमा कोभिडले बितेपछि।
के को हल्ला फेरि यो बिहान?
तल कोठा नयाँ मान्छेहरू आउने भन्ने सुनेको थिएँ, तिनीहरू नै आउलान्।
ओ भाइ, अलिक बिस्तारै सामान सार न यार, के गरेको? डिस्टर्ब भयो, मान्छे सुतिरहेछ।
सरी दाइ, तपाईँलाई डिस्टर्ब भयो होला, अब सक्यो दाइ सामान सारेर।
ल ल, कस्तो खालको मान्छे। शारदा, शारदा,
राज,
तिमी यहाँ कसरी?
ल हामी त यही घरमा बस्न आएको नि, यहाँ तलको रुममा सर्दैछौँ। अनि तपाईँ चाहिँ यहाँ कसरी नि?
ल, म बस्ने पनि यही घरमा त हो नि, यो माथिल्लो फ्ल्याट मेरै हो। रिया, मैले तिमीलाई अस्ति नै कुरा गरेको थिएँ नि, एकजना दुःख पाकी भनेर। हो, ऊ नै हो। हेर न कस्तो सन्चो, ऊ पनि हामी बसेकै घरमा बस्न आइपुगेपछि। शारदा, ऊ चाहिँ मेरो श्रीमती।
ए नमस्ते दिदी। नमस्ते। राम, मैले काठमाडौँ हुँदाखेरि मलाई एकदम धेरै सहयोग गरेको मान्छे भनेको थिएँ नि, उही त हो नि राज भनेको।
ल हिँड छिटो, ढिलो भइसक्यो, ढिलो ल अलिक छिटो।
ओहो पण्डित बाजे प्रणाम।
ओहो, राजबाबुको आमा, प्रणाम प्रणाम।
हजुर हजुर। ओहो नातिनी नि यत्रो बडा भइसकेछ हेर, अचेलका बच्चाहरू कति सप्रिने भने नि। ल ल ल।
हजुरबा, हाम्रो हजुरआमाले पनि मलाई कति धेरै चक्लेट दिनुहुन्थ्यो है।
ल म पनि तिम्रो हजुरआमा जस्तो होइन र?
अनि के कति कामले पाल्नु भएको थियो?
गाउँमा पनि एक्लै छु, यहाँ भए छोराबुहारी छन्, उनीहरूसँग बसेर तिज मनाऊ भनेर आएको पण्डित बाजे।
भइगयो नि त, यति ठुलो चाडमा छोरा बुहारीसँग बसेर चाड मनाउनु त राम्रो कुरो हो नि। अहिले चाहिँ नातिनीलाई स्कुल पुर्याउन अलि ढिलो भइसक्यो, अहिले लाग्छौँ, तपाईँ बस्दै गर्नु है त। ल हस्, ल हिँड नानु, ढिलो भइसक्यो नि हामीलाई।
आमा हजुर
भाग्यमानी होस् बा, सुख पाएस्।
ल कस्तो खबरै नगरी टुप्लुकै घरैमा त। खै दिनु ब्याग।
तिमी मन्दिर जानु लाग्यो?
हजुर आमा आउनु जाउँ।
ल ल म बोकिदिन्थेँ नि।
होइन ठिक छ आउनु। राज,
प्रिया, होइन तिमी त मन्दिर जान्छु भनेर गएकी होइन र? को छिटो फर्के कि त? कि मन्दिर गएनौ?
तपाईँलाई एउटा सरप्राइज छ,
सरप्राइज? कस्तो सरप्राइज?
हेर्नु त।
मम्मी ढोक गरे
ल भाग्यमानी होस्।
अनि खबरै नगरिकन आउनुभयो त? खबर गर्नुभएको भए म आउँथेँ नि बस पार्कसम्म लिनलाई।
ल अब बस पार्कसम्म आइहालेँ, घर नदेखा होइन, छोरालाई किन दुःख दिनु भनेर नि बाबु।
त्यहाँसम्म आउँदाखेरि के दुःख हुने हो र? ल ल हजुरहरू बस्दै गर्नु, म पानी लिएर आउँछु।
आऊ। अनि सन्चै हुनुहुन्छ?
एकदम ठिक छु बाबु।
कोसँग बोल्दै थियो राम?
ए कोही होइन, साथीसँग।
ए, म आज एकदमै खुसी छु राम।
हो र? किन नि?
यो बिरानो सहरमा मलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने तिमी र राज मात्रै हो। मलाई त लागेको थियो राजसँग कहिले पनि भेट हुँदैन, तर हेर न दैवको लीला पनि अचम्मको हुँदो रहेछ। राज बसेकै घरमा बस्न पुगेछौ।
है सुन न, कस्तो भोक लाग्यो, खाना खाउँ ल, म खाना पस्किन्छु।
हस्।
होटल सर पनि पुरै पैसा दिएन, तनाव भएर जाने मलाई त लास्टमा केही काम गर्ने कहाँ पनि बिस्तारै मिलाएर महेश एकछिन है। बहिनी सुन्नु न, तिजमा लाउने राम्रो खालको साडी देखाउनु न।
यो हो दाइ अहिले नयाँको एकदम राम्रो।
ए राम्रो त राम्रै रहेछ, कति रे यसको?
त्यसको 7000।
ओहो 7000, योभन्दा अलि कम प्राइसको छैन?
कमको छ मसँग अर्को अप्सन यो पनि छ एउटा, यो पनि राम्रो छ। तपाईँलाई योभन्दा अझै सस्तो चाहिने भने चाहिँ यो छ,
यो त ठिकै हो। खै यो बुझा त ठिकै।
राम्रो छ, नयाँ हो।
ए यसको कति पर्छ बहिनी?
यसको 4000 पर्छ।
ओहो अलि मिल्दैन?
मिल्छ अलिअलि, लग्नु न, म मिलाएर गरिदिन्छु।
कति यसलाई 3500सम्म मिलाउनु न।
हुन्छ।
ल यही गरिदिनु न त 3500सम्मको है।
हुन्छ, प्याक गरिदिउँ।
अँ हुन्छ। यस्तो लाउँछ नि है तिजमा?
अँ, यो तिजकै लागि आएको हो।
ए हुन्छ, होइन अहिले एक पिस मात्र भए हुन्छ बहिनी।
अरू पनि चाहिन्छ कि एक पिस मात्र? हुन्छ है।
हस्, thank you बहिनी।
ओइ, के हो तेरो पारा? अस्तिसम्म कोठा सार्नलाई पैसा मैसित मागिरहेको थिइस्, आज अचानक साडी किनिरहेछस्, कहाँबाट आउँछ तँलाई यत्रो पैसा?
तेरो पैसा त म फिर्ता दिइहाल्छु नि, चिन्ता नमान न। हेर तिज भने नि हिन्दू नेपाली नारीहरूको महान पर्व हो। अब यत्रो ठुलो पर्वमा जब एउटा साडी किन्दा त के बिग्रेर भन्दा?
ल ल ल, खुब दानी भएको छस्।
त्यस्तो होइन कि बिचारी ऊ अहिले अप्ठ्यारोमा छ। अब सहयोग भनेकै यही गाह्रो साह्रो पर्दा त हो नि, होइन र? अनि जब यति सहयोग किन्दा के बिग्रेर? एकचोटि आँखा बन्द गर त,
किन
एकचोटि गर न
किन के पहिला भन न।
प्लिज, एकचोटि आँखा त बन्द गर।
ल एकछिन त,
खै हात अगाडि ल्याऊ त।
हात
देऊ न अगाडि।
ल।
आँखा नखोल है। ल अब आँखा खोल त,
के हो यो?
खोलेर हेर न।
यस्तो पैसाको सर्टेज भएको बेलामा तिमीलाई किन ल्याउनु परेको यो? झन् यत्रो भर्खर रुम सरेको बेलामा पैसाको यस्तो खाँचो भइरहेको छ, झन् नभएको खर्च गर्नु परेको तिमीलाई।
हेर शारदा, मलाई अर्को कुरा के पनि थाहा छैन। तिमीले यसपालिको तिजमा नि यो रातो साडी लगाएर छमछम नाचेको हेर्न मन छ, बुझ्यौ? हेलो, हजुर हजुर सर, ए बेलुका? ए हुन्छ हुन्छ, हस् हस् हस्।
तिम्रो फोन खोइ?
साउजी सुन्नु न, यो फोनको कति त होला पैसा बेच्नु पऱ्यो भने?
हजुर, तपाईँको पुरानो मोडल रहेछ, यो धेरै आउँदैन, त्यही बढीमा 6000 जति आउँछ।
6000 मात्रै हो र?
अँ, त्यहाँ त्योभन्दा आउँदैन हजुर, यो पुरानो मोडल हो।
अलि आउँदैन? हुन्छ, त्यो 6000 भयो भने गरिदिनु न।
हुन्छ।
हुन्छ हस्, thank you है। हस्। मोबाइल? ए हेर न, मेरो फोन हरायो अनि साथीको फोन बोकेको।
तिमीले त्यो फोन बेचेर नै यो साडी ल्याएको होला होइन? तिमीलाई झुट बोलेको पटक्कै सुहाउँदैन राम।
शारदा, मेरो बेलुका नाइट ड्युटी जानुपर्ने भयो, तिमी खाना बनाउँदै गर, म फ्रेस भएर आइहाल्छु है। आइहाल्छु म।
कस्तो पानी पर्यो होला कि आमा, जहिले यो तिज चाहिँ हिलो नै हुन्छ भने।
वर्षेनी यस्तै हो। कति थके लाग्यो बा, यति नाच्यौ कि यति नाच्यौ, सबैजना तिमीलाई नै हेर्ने। कति खुट्टा दुख्यो होला, भोक कति लाग्यो होला, भोको पेटमा त्यत्रो नाचेको छौ।
अलिअलि थकाइ त लागेको छ आमा।
भोक पनि लाग्छ, अब पूजा सकेर केही खानु पर्यो। हिँड्नु जा।
हेलो,
हेलो राजजी,
हजुर म बोल्दैछु।
तपाईँलाई हामीले इन्फर्म गर्न अलिकति ढिला गऱ्यौँ,
ए हजुर हजुर,
त्यसका लागि सरी। अहिले यो पोस्टको लागि चाहिँ तपाईँलाई हामीले राख्न सकेनौँ। अन्य कुनै पोस्टहरू भयो भने हामी तपाईँलाई खबर गर्नेछौँ। यसपालिको लागि चाहिँ सरी।
हेलो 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 सर सुन्नु न, हेलो हेलो सर, सर मेरो कुरा त सुन्नु।
अहिले यो पोस्टको लागि चाहिँ तपाईँलाई हामीले राख्न सकेनौँ। अन्य कुनै पोस्टहरू भयो भने हामी तपाईँलाई खबर गर्नेछौँ। यसपालिको लागि चाहिँ सरी।
इन्टरभ्यू पनि राम्रै भएको थियो। यो जब पाउँछु भन्ने कुरामा म 100% ढुक्क थिएँ। सबै कुरा राम्रै भइरहेको थियो, तर एक्कासी के भयो भयो।
हजुरलाई यो जब मिल्छ भनेर म कति खुसी भएको थिएँ, तर मेरो खुसी खुसीमा मात्र सीमित रह्यो। हामीलाई त यति धेरै धौधौ छ, अब त आमा पनि थपिनु भएको छ। अब हामीले हाम्रो बारेमा सोच्ने कि आमाको बारेमा सोच्ने कि हाम्रो बच्चाको बारेमा सोच्ने?
कति गरौँ तपस्या, कति हेरौँ बाटो, मुटु मेरो टुक्रियो भयो पाटो पाटो, तप तप। कति गरौँ तपस्या, कति हेरौँ बाटो, मुटु मेरो टुक्रियो भयो पाटो पाटो, तप तप आँसु झर्यो दिलको धड्कन बढ्यो, उकाली र ओह्राली भो मन बिसाउने चौतारीको आसमा धेरै बसे छैन कुनै लक्ष्य। तपस्या तपस्या।
यो कस्तो तपस्या।